मधेस प्रदेशमा 21वटा अस्पतालको अनुगमन गर्दा 20 अस्पताल बिना दर्ता सञ्चालन भएको भेटिएको छ। एम्बुलेन्स चालक तथा अनमी र अहेब पढेका व्यक्तिहरूले समेत अस्पताल सञ्चालन गरेको पाइएको छ। मधेस प्रदेशका 8वटा जिल्लामा नक्कली डाक्टरले मानिसको ज्यानसँग प्रत्यक्ष खेलवाड गरिरहेका छन्। डाक्टरको एनएमसी नम्बर बिना नै बिना मापदण्ड अस्पतालहरू खुलिएको छ। यो जानकारी मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले दिएका हुन्। मुख्यमन्त्री सिंहका अनुसार मधेसका केही स्थानमा एकै दिन भएको 21वटा अस्पताल अनुगमनमा 20वटा बिना दर्ता सञ्चालन गरिएको पाइएकाले उक्त अस्पताल तत्काल बन्द गरिएको छ। चपुर, नवलपुर र हरिवनमा 21वटा अस्पतालको अनुगमन गर्दा 20वटा बिना दर्ताको अस्पताल भेटिएको हो। सिग्नेचर हुन्छ तर डाक्टर हुँदैन। 2-3 महिना ट्रेनिङ लिएको भरमा अपरेसन गर्छ। मान्छेको ज्यानसँग प्रत्यक्ष खेलबाड भयो, न त कुनै मापदण्ड छ न त अनुगमन। यस्तो 20औं वर्षदेखि यस्तै छ। यस्तोसम्म भयो कि एम्बुलेन्सका चालकहरू मिलेर पनि अस्पताल खोलेका छन्। अनमी र अहेब पढेको छ, जागिर कतै पाइएन। 2-4 जना मिलेर अस्पताल खोलेका छन्, 2-4वटा कोठा भाडामा लिएर। खोज्दै जाँदा यस्तो पनि भेटियो कि डाक्टरको एनएमसी नम्बर राखेको हुन्छ तर त्यो फेक डाक्टर हुन्छ, अर्कैको एनएमसी नम्बर युज गरेको हुन्छ। यो भनाई मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको हो।
इभन कि अब यहाँ अपरेसन गर्छ विदाउट एनी एनेस्थेसिया डक्टरको, त्यो सिग्नेचर हुन्छ तर डक्टर चाहिँ हुँदैन। त्यो 2-3 महिनाको ट्रेनिङ लिएको जुन हुन्छ त्यसको भरमा चाहिँ अपरेसन गरिरहेको छ। यसरी त्यो त बेथिति एकदम चाँगै भयो, मान्छेको ज्यानसँग डाइरेक्टै खेलवाड। अनि न त कुनै मापदण्ड छ न त कुनै अनुगमन छ। यो विगत आजैको आजै भएको होइन, यो दसौँ वर्ष बिसौँ वर्षदेखि अब यतिकै छ, कोही हेर्न आउँदैन, कोही गर्न आउँदैन, कोही भन्न आउँदैन भनेर। अनि
तर स्वास्थ्य क्षेत्रको अनुगमन र कारबाहीमा लागि पर्दा सरकारद्वारा धम्क्याउने र भड्काउने काम भइरहेको उनी बताउँछन्। स्वास्थ्य तथा शिक्षा क्षेत्रमा भएका व्यथिति अन्त्यका लागि अभियान सञ्चालन गर्दा विभिन्न ठाउँबाट भड्काउने प्रयास गरेको भन्दै आफूले आँट गरेर अगाडि बढेको उनको भनाइ छ। विगतका सरकारले पनि धम्कीकै कारण काम गर्न नसकेको हुन सक्ने भन्दै आफूले व्यथिति अन्त्यका लागि ज्यानको बाजी लगाएर भए पनि अभियान जारी राख्ने उनले बताए।
यो सार्वजनिक रूपमा काम गर्दै जाँदाखेरि प्रश्न कुरै हुँदैन, यो सार्वजनिक जनहितको कुरो हो। यसमा चाहिँ धेरै प्रेसर आउँछ, यो नगरिदिनुहोस् त्यो नगरिदिनुहोस् भनेर। तर यो सार्वजनिक यो व्यथिति आज न भोलि कसैले यो अगाडि बढ्नै पर्छ र यो हामीले आँट गरेर अगाडि बढेका छौँ। यसको पछाडि हामीले गर्दै जाँदाखेरि विभिन्न किसिमका तत्त्वहरू कुरोहरू निकाल्छ, विभिन्न किसिमको मलाई चाहिँ डिमोरलाइज गर्न खोज्छ, मलाई चाहिँ यो बाटोबाट भट्काउन खोज्छ, विभिन्न किसिमका थ्रेटहरू हुन्छ। तथापि त्यसलाई चाहिँ म अहिले आफै 2-4 कि 10 दिनदेखि बिमारी परेको छु, तर यो कुरोलाई छोडिदियो भने भोलि।
त्यसो त यसअघि नेपालका धेरै अस्पतालमा अपरेसनका क्रममा बिरामीको मृत्यु भएको छ, जुन अनुगमन गर्दा बिना दर्ता सञ्चालित पाइएको छ। मधेस प्रदेशमा मात्र 21वटा अस्पतालको अनुगमन गर्दा 20 बिना दर्ताको भेटिनु सामान्य कुरा होइन। अझ सरकारको संरक्षणमै स्वास्थ्य क्षेत्रमा यो व्यथिति बढ्नु, नागरिकको स्वास्थ्यमाथि खेलवाड हुनु, अनुगमन र कारबाही गर्दा धम्की आउनु असह्य कुरा हो। मधेस प्रदेशमा जस्तो बिना दर्ता सञ्चालित अस्पताल देशैभरि छन् भन्दा फरक पर्दैन, तर अनुगमन र कारबाहीलाई अगाडि बढाउने हो या बिरामीको मृत्युलाई नै पर्खिने हो?